भएका हामीले कति दिन त एकान्त जङ्गल किनारका रुखका फेदमा पनि बितायौँ। आफूसँग बोकेको खर्च र खाने सामानहरू समाप्त भइसकेका थिए। अब हामी पूर्ण रूपमा सन्यासी बनिसकेका थियौँ। अब हाम्रो आहारको व्यवस्था भिक्षाटनबाट मात्र सम्भव थियो। यात्राक्रममा भेटिने पाताला बस्तीहरूमा भिक्षाटन गर्दै जो मिल्छ सो खाँदै अघि बढ्दै गइरहेका थियौँ। यस यात्राले मलाई पनि अनौठो आनन्द दिइरहेको थियो। आफूलाई वस्तुगत रूपमा चिन्नका लागि यस्तो यात्रा ज्यादै उपयोगी लाग्यो। ठाउँ, ठेगाना, नाम, परिचय सबैबाट टाढा पुगेपछि आफ्नो अस्तित्वको यथार्थ थाहा हुँदो रहेछ। अब बाटामा भेटिने यात्री वा बस्तीमा हाम्रो परिचयको कुनै अर्थ थिएन। उनीहरूले हामीलाई दुईटी साधु नै देख्थे। आफ्ना घरमा जे उपलब्ध छ थोरै ल्याएर हाम्रो झोलीमा हालिदिन्थे। न तिनी नाम सोध्थे न गाउँ। म आफैलाई पनि अब राधा हुँ, वृषभानुकी एकमात्र छोरी, कलावतीकी प्यारी, कृष्णकी सखी, ब्रजभरिकी।